नमस्कार आदरणीय दर्शक महानुभावहरू, देशैभर लकडाउन गरिएपछि दैनिक मजदुरी गरेर खानेहरूको बिचल्ली जस्तै भएको अवस्थामा बेलबारी 11 लक्ष्मीमार्गका युवा समाजसेवी कृष्ण श्रेष्ठ तथा ममतामयी माता हिराकुमारी श्रेष्ठले आफ्नो घर बनाइरहेका 16 मजदुरहरूको काम नभएपछि भोकै नरहुन् भनी करिब 30,000 बराबरको राहत सामग्री व्यक्तिगत रूपमा वितरण गर्नुभएको छ। साथै लक्ष्मीमार्ग निवासी कृष्ण प्रधान जो अशक्त निसन्तान हुनुहुन्छ, उहाँ र उहाँको पत्नीको लागि पनि कृष्ण श्रेष्ठज्यूले राहत वितरण गर्नुभएको छ।
लो साइला तान।
उसलाई दिनु न।
नुन 2 पोका, नुन 1 पोका, तेल 2 पोका। नुन लेख्नुभयो?
नुन कति?
नुन 1 किलो।
दुर्गे मगर, दुर्गे मगर।
सोयाबिन आधी किलो।
मोमो कति हो? यति हो?
एक एकजनालाई मात्रै के हो?
तिनमा
दुर्गे मगर भयो।
दुर्गा मगर भयो नि दुईजना लगो।
दुर्गे मगर भयो, तेजबहादुर भयो।
होइन, त्यो दिन न पहिले चामल।
पोखरेललाई के?
पोखरेल हो।
अरू?
पुऱ्याएर आउनु नि चामल।
के अरे, अर्जुन लिम्बू।
कतिजना भयो जम्मा जम्मी?
जम्मा जम्मी 5 जना, 1, 2, 3, 4, 5 जना हुँदैछ।
अर्जुन।
बमबहादुर लिम्बू।
सिरियल भन्नु न, म भन्छु अहिले।
बमबहादुर खै हो बमबहादुर?
अलिक पर जानु।
यो लानु नि पहिला, अनि यो लिनु जाऊ।
बमबहादुर राईको भइसक्यो?
भयो, अब यो लिइसक्यो।
चन्द्रबहादुर राई।
चन्द्र कुमार हो।
चन्द्र कुमार राई। ए।
यो।
यो।
यो त्यसको छ। एक एकजना गरेर थियो नि, एक एकजना गरेर एकचोटि तिनजना नाम।
उपरपट्टि त यस्तो हुन्छ।
राख्नु अनि एक बोरा चामल।
कतिजना भइसक्यो?
9 जना।
9, 9, 6, 15 आउँछ।
सोल्टी अहिले लास्टमा ल।
अगाडि जाने म।
तपाईँ कति?
यो लानु अनि चामल लानु आएर।
11 जनाले भइसक्यो।
शोभा खत्री।
शोभा खत्री।
साइलो।
भएको सबभन्दा सानो उयो हो नि। राखेर आउनु न यता।
नवराज बस्नेत।
नवराज बस्नेत खोइ?
सुरन राई।
सुरन राई कुन मुलुकमा छ?
ऊ त्यो छ।
ए, खोइ?
त्यहाँ अघि आएर बसेको।
बढी हुन्छ।
ल।
यति हो, यहाँ थाप। अनि एउटा एउटा बोरा चामल लैजा।
अब उयो साइलाको होला।
सरी त छैन।
14 जना ल।
ए, सरी त छैन। सरी त।
बोरा ल्याउनु भएको सजिलो हुन्छ छैन बोरा?
क्यालकुलेटर त विजय।
अब उहाँ राखेर त्यो चामलको बोरा तान्नु।
16 जना लगेको थियो अङ्कल। राजकुमारी तामाङ।
16 जना, 16 भयो।
मेरो भागमा चाहिँ केही पनि पर्दैन।
तेरो सबै हो।
मेरो मलाई त उयो एउटा केटाकेटीलाई ठिक्क त्यही हुन्छ, मलाई अरू चाहिँदैन।
तेरो सबै हो।
मलाई त हो त एउटा भइहाल्छ।
यसलाई सिमेन्टको बोरा छैन, खालि दुई चार बोरा बोकाएर दिनु पऱ्यो कुदाम न।
चामल त यही लाँदा पनि भयो, त्यही लाँदा।
ठुलो बुवा सन्चै हुनुहुन्छ? यो मैले ल्याइदिएको ठुलो बा मलाई।
बढीलाई बोलाएर दिनु।
हातमा।
मैले ल्याइदिएको। त्यो खोल्नु भन्नुभएको? ए
बढी हातमा।
ठुलो आमा
भित्र लगिदिनु।
सबै यहाँ ल्याइदिएको छु ठुलो आमा मैले।
म बडा म।
केही भयो पऱ्यो भने भन्नु है ठुलो आमा ल।
राहत वितरण गरिएको बारे उहाँहरू यसो भन्नुहुन्छ।
हाम्रो यो घर बनाउने मजदुरहरूको लागि हामीले अब आज 10 दिन भइसक्यो यिनीहरूले काम नपाएको, बन्द भएर बसेको। अनि उनीहरूलाई खानुको खाँचो भयो होला भनेर हामीले हाम्रो काम गर्नेहरूलाई मजदुरहरूलाई राहत वितरण गरेको।
ज्यालामै काटेर दिनुभएको हो कि अलग्गै दिनुभएको?
होइन, जेलामा काटेर होइन, हामीले दिएको त्यत्तिकै, खुसीले दिएको।
सो खुसीले दिनुभएको? हस्,
एक वर्ष भइसक्यो यिनीहरूले काम गरेको, अनि अब अरू त जेलामा भयो, यो चाहिँ हामीले त्यत्तिकै दिएको हाम्रो खुसीले।
हुन्छ। यो राहत वितरणको चाहिँ के को लागि वितरण गर्नुभएको?
यो चाहिँ मैले यो मेरोमा काम गर्ने मजदुरहरू चाहिँ होइन, कामको नपाएर यो बिचल्ली भएकोले अहिले खाद्यान्नको अभाव हुन्छ भनेर चाहिँ मैले यो राहत वितरण गरेको।
यो पहिलो चरणको हो कि यति मात्रै राहत वितरण तपाईँको?
यो मेरो अब यति नै हो, अब पछाडि हेर्दै जाउँ के हुन्छ।